तपाईँको के छ?
ठिक छ हजुर। अनि कतिको गर्मी लागिरहेको छ?
एकदम जाडो छ। आछु छु छु।
जाडो सुरु भयो नि बिस्तारै है।
जाडो छ नि, त्यही भएर ज्याकेट लगाएको छ, टोपी लगाएको छ।
तर हिरोइन देखिरहेको छ होला।
हिरोनी देखिरहेको रे।
तपाईँ हिरोइन देख्नु भयो भनेको।
ए धन्यवाद।
अनि गाइज खुसी खबर, हाम्रो मैच्याङजीको इङ्गेजमेन्ट भयो यार। मैले फेसबुकमा देखेको नि त। अनि ल बधाई छ हाम्रो मैच्याङजीलाई गाइज, यसो कमेन्टमा कङ्ग्रेचुलेसन भन्नु हाम्रो मैच्याङजीको यार। अस्ति नै हामी गुनासो गर्नु थियो हामीलाई, ए अब त कहिले होला बिहा गर्ने, मेरो लागि त कोही पनि आएन भन्नु त फाइनल्ली 81 पुरा बधाई, 81 पुरा मगनी गरिदिरह, इङ्गेजमेन्ट गरिदिरह।
मौका भेट्यो।
अनि बिहे चाहिँ कहिले हो?
हजुर, बिहा मङ्सिरमा हो।
मङ्सिरमा।
हजुर हजुर,
मङ्सिरमा। ल अग्रिम शुभकामना छ है मैच्याङजी, राम्रो होस्।
धन्यवाद। ए हुन्छ,
ए बिहेको लड्डु खाने पनि अब सबैले खानै पर्छ बिहेको लड्डु, बिहे त गर्नै पर्छ सबैले है। अब के गर्ने, यस्तै छ। परी तिमीले बिहा नगर है। अनि के छ हौ मैच्याङजी हालखबर? आज त एकादशी है।
एकदम राम्रो छ।
के खालको गेम हो यो? सोलो म्याच हो के हो, के हो, के गेम हो यो? एक गेम खेलौँ न है।
ए हुन्छ हस्।
खाना खानुभयो नि?
खानासाना खाएन, खाएर डम्म लुगा लाएर बसेको।
डाममा लुगा लाएर। मलाई त हेर्न, म त साह्रै हट भएर होला, म त गर्मी भयो क्या मलाई। मैले पङ्खा लगाएर होइन, पछाडि पङ्खा लास्टै गर्मी छ के।
त्यही त, कस्तो अचम्म है, यतातिर कस्तो जाडो छ, उतातिर चाहिँ।
अब अर्का घरमा बास्न पर्छ, झ्याल ढोका बन्द गर्न पर्छ, के गर्ने अब। म त एकैछिन नाच्यो भने त पासिना आउँछ हौ, पासिना आउँछ मलाई। त्यही भएर मैच्याङजी
Double tap. Congratulation sister, धन्यवाद सम्पूर्णलाई।
गाद जेवा जामे गाद छार जिम होइ पोङदी नामसाला आस्याङला वाला वाला ग्राम बै गाद जेवा तोरो तोरो लाला स्याउराङबा हो या स्याङ होइ याङी एला जामे पिनुवा कि आ पिनुवा हो या स्याङ होइ याङी एला जामे पिनुवा कि आ पिनुवा सुङ्री मलाली ग्रामबारी पाउडर से ग्रामबारी पाउडर से जेबा म्राङबा छामेला अनुहार थे दर्शल छामे म्योबा म्योबा जेबा जेबा बियन खाला अर्कोला खेपन त्योबा दिमला मिरेम बोता सुङथी कन लाबाचिम सुङथी कन लाबाचिम केटाम राङमा मेबाङसी प्राबाचिम दर्शल छामे म्योबा म्योबा जेबा जेबा बियन खाला अर्कोला खेपन तोबा। हाम्रो मैच्याङजीले पनि एउटा गीत दिनु पर्यो के?
मेरो त स्वरै सुकिरहेको छ हौ जाडोले।
हाम्रो कन्सेप्ट फुके हेर यार। मेरो झन् मैच्याङजी, सुन्न मैच्याङजी गाइस त्यही प्लिज। मेडिकलमा गएको त धेरै अनिदो भएर, धेरै चिच्चाएर अनि टाइममा नसुतेर मेरो त मेडिकल गएको त पुरा प्रेसर लो भनिदिएको डक्टरले यार। प्रेसर लो भनेर अहिले जीवनजल, ग्लुकोज, अमिलो समिलो, डेरी मिल्क के के खाएर अलिअलि यसो होसमा आइरहेको यार। फन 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 घर घुमाएको अस्ति त यार। प्रेसर लोले त्यस्तो गराउँदो रहेछ हौ।
त्यस्तो प्रेसर लो भएको बेला त्यस्तो खाने होइन नि।
के?
चट्ट खाएपछि त ठिक हुन्छ हामीलाई त।
रौसी?
तातो तातो रक्सी खानुपर्छ कि त्यस्तो लो लो भएको बेला।
तेरी बहन की लग। तेरी बहन की लग।
कसम यार, म पनि अस्ति रिङ्गर फिङ फिङ रिङ्गर लागेर ज्वरो आएर टाउको दुखिरहेको थियो, अनि यति यति तातो रक्सी खाएको त च्वाट्टै।
रक्सी खाएर पनि कोही सन्च हत्तेरीमा त रक्सी खाएर चिन्ता मेटिन्छ भन्ने त तिनी कुरो गर्न मिल्दैन के? रक्सी खाने मान्छेलाई सोध्ने होइन, मलाई सोधेर हुन्छ र? यत्रो धेरै हाम्रो भ्युलाई कति मान्छेले रक्सी खानुहुन्छ सोध्ने हुन्छ नि यार। म जसले खान्न उसैलाई सोध्नुहुन्छ तपाईँ यार। गाइस ट्रिपल ल।
खानु न त खानु, एक ताल चाखेर हेर्नु त कस्तो हुँदो रहेछ।
यी खान्न म त।
खुवाइदिन्छु म।
के मेरो मुख चेखेर खुवाइदिने होइन, म खान्न के त्यस्ता कुरा। गाइस ट्रिपल रक्सी भन्ने कुरो खान हुन्न, पिउनु पर्छ।
ए मुस्ताङमा म अलिक पछि आउँछु।
ए मतलब
आइहाल्यो।
रक्सी भन्ने कुरो खतम गर्नुपर्छ। अलिकति तपाईँले खानुहोस्, अलिकति म खान्छु, खतम गरौँ। Guys triple.
ल मङ्सिरमा खान आउनु न त तपाईँ, काटाखालको खुवाइदिन्छु।
ए मेरा बा, मङ्सिरमा तपाईँको बिहेमा त म त रक्सी होइन, म त खसीको मासु खाने हो, बिल्कुल दाँतमा रेती लाएर आउँछु।
खासीको त काटे पो खासी त। कहाँ तामाङ भोटेको बिहामा खासी काट्छ त? भैँसी काट्छ नि भैँसी।
ए ठुलो खसी, ठुलो खसी मुर्रा।
मुर्रा मुर्रा।
ओहो, यो कसको कमेन्ट आयो फेरि यो?
आइहाल्यो।
मुर्रा मुर्रा
Congratulations, Maichang. Thank you so much.
खसी, खसी काट्नु न तपाईँहरूले, खसी काट्नु न।
काट्दैन हाम्रो त।
भैँसी है सिधै।
सिधै भैँसी।
मेरा बा, ठुलो खाले भैँसी। ए होइन, मुर्रा भैँसी काट्यो भन्दा प्रचण्ड रिसाउला के रे बा?
ठुलै काट्छ नि अब, ठुलै काट्छ।
होइन, मुर्रा भैँसी काट्यो भन्दा प्रचण्ड रिसाउला के रे बा? दुःख गरी दुःख गरी गरी भारतबाट मुर्रा भैँसी बोकेर आउनुभयो, त्यही पनि काट्दै भन्दा रिसाउला के त फेरि?
रिसाइ रिसाओ
कमरेडले बन्दुक हान्दैला नि यार।
रिसाइ रिसाओ
हजुर,
रिसाइ रिसाओस् है।
त्यसो भए म तपाईँको बिहामा बिल्कुल दाँतमा रेती लाएर आउँछु म खान।
ए हुन्छ
हुन्छ किन भन्नुहोस् त?
हुन्छ हुन्छ।
फेरि झुकाएर मलाई रक्सी खुवाउनुलाई, म रक्सी खान्न फेरि।
रक्सी त खानै पर्छ नि यार, मैच्याङको बिहामा
ए मैचाङको बिहा भन्दैन कि रक्सी खानै पर्छ र?
यहाँ खानुपर्छ, नखाइ नि चाखेर भए पनि जानुपर्छ नि, स्वाद त थाहा होस्।
होइन तिमी हत्तेरीमा है स्वाद म कहिले खान्न यार, म त रक्सी खान्न यार। त्यसो खाने त खाने कुरो होइन रक्सी भन्ने कुरो त के
अन्त पिउनु पिउनु स्वाद पार्नु।
है? तपाईँले साँच्चै साँच्चै खानुहुन्छ रक्सी?
मैले त होइन, म झुटो बोल्दिनँ, खान्छु मैले त।
मिठो हुन्छ?
एकदम मिठो, हामीलाई त पाएन भने मन पनि तालमाल हुन्छ हौ मेरो त। आमामा
त्यस्तो नगर्ने छोरी मान्छे हो रक्सी त।
होइन, बरु मेरो स्याङमाले खाँदैन, मैले त अलिअलि मलाई त चाहिन्छ है।
म त अहिलेसम्म खाएन यार। कस्तो मेरो बा चाहिँ एक नम्बरको जण्या फेरि। मेरो बाले चाहिँ हो होइन नै, मेरो कपिलवस्तुमा मेरो बा फेरि, मेरो बाले जस्तो कसैले पनि खान्न फेरि। हाम्रो गाउँमा सबभन्दा एक नम्बरमा मेरो बा। तर मैले कहिले पनि सिकिनँ यस्ता चाहिँ कुरा, न चुरोट खान सिकेँ, रक्सी खान सिकेँ, बरु तरुनी जिस्काउन सिकेँ। नै च्वाक च्वाक चरुनी सुन्नु त मेरो कुरो होइन। 12 क्लासमा कलेज पढ्दाखेरि च्वाक च्वाक केटी मान्छे हिँड्थे के अरे बा म होइन, कुनै कति केटी मान्छे देखेर म त पोलमा ठोकिन्थेँ।
भाउजूले दारुले हान्छ अहिले पछाडिबाट,
हत्तेरी माटोको भाउजू त पछि आइ के हो? अनि त्यसले बोला दारुले हानेर हुन्छ र?
दारुले हान्छ पछाडिबाट।
त्यसले बोला धत्तेरी माटोको मेरो हातमा के मेहेन्दी जमेको छ र? मैले पनि बुढी सुरी छैन भस्काइदिन्छु होइन। म फेरि च्वाक च्वाक केटी मान्छे हेर्दै हिँड्थेँ कि, अनि हेर्नेमा त पैसा लागेन होला, सुन्नुहोस् त मेरो कुरो। अनि हेर्दैमा पैसा लागेन, बेलुकै च्वाक च्वाक केटी मान्छे कपिलवस्तुमा फेरि होइन। कलेज पढ्दाखेरि त हत्तेरी माटोको या थोत्रो साइकल लिएर घुम्थेँ के रे बा केटी हेर्न। हत्तेरी माटोको बुढीले हेर्दै बसिरह होला यार, हेरेर के दौड गर्ने त, अब के जे बित्यो बित्यो
ए भयो भयो भन्नु।
होइन। आजकल बाइक चलाउनु भएन पुरा, तपाईँ त क्रस फायर के रे मच्छर बाइक है।
आजकल चाहिँ अलि अब बिजी भएको कारणले चलाएको छैन, अब कहीँ जाँदा।
अब बिहेको तयारी पनि गर्ने हो र, अब बिहेको तयारी पनि गर्ने होला।
हजुर।
बिहा पनि कस्तो जाडोमै राख्यो नै, मतलब मेरो बिहा पनि जाडै भएको, मेरो बिहा पनि असोजमा भएको नि त। तपाईँको बिहा नि जाडोमा, मेरो बिहा पनि जाडोमै भएको हो। अब ठिकै छ, जाडो महिनामा राम्रो हुन्छ। अब गर्मी लाग्यो भने त फेरि बुढीलाई फेरि बुढीको लागि ज्यान दिन सक्छु फेरि म त फेरि, तर पङ्खा आफूतिर।
जाडोमा बिहा गर्यो भने माया बढ्छ नि त।
ए अरू बेला घट्छ त्यसो भए। मेरो सिरक किन्न पर्दैन र कसले हो यो?
आइहाले।
म त हेर्नुहोस् बुढीको लागि ज्यान दिन सक्छु, तर गर्मी महिनामा बुढीले पङ्खा आफूतिर फर्कायो भने फेरि म त ठोक्छु फेरि। अब जाडोमा त्यही अब श्रीमतीलाई अँगालोमा सुन्नु त्यही आनन्द, नत्र अरू बेला त काच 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 के आनन्द हुने हो होइन। जाडो काट्नको लागि मैच्याङजी, जाडो काट्नको लागि तिनवटा कुरा चाहिन्छ र के, रुई फुई दुई। रुई भनेको कपडा, फुई भनेको आगो, दुई भनेको जोडी। चाहे श्रीमान श्रीमती होस्, चाहे साथीभाइ होस्, तर सँगै सुत्दाखेरि चाहिँ एक किसिमको न्यानोपन हुन्छ अरे के। त्यही भएर नै होला होइन, होला होइन के सुन्नु मेरो कुरो कस्तो होला र भनेको आफ्नो साथीभाइसँग कहिले बस्नु भएको छैन, दिदीबहिनी पनि हुनसक्छ।
होला के थाहा छैन, म त अहिलेसम्म त कोहीसँग नि म त
त्यसो भए यो बिहा गरेपछि सँगै सुत्ने सिस्टम कसले बनायो होला है? के होला कुन्नी बिहेको हजुर
यसो गर्नु पर्ला। जाडोमा चाहिँ सँगै सुत्ने अनि गर्मी आएपछि चाहिँ छुट्ने
के को छुट्ने हो? नयाँ नयाँ माया प्रेममा त गर्मी लागे पनि छुट्न मन लाग्दैन। नयाँ नयाँ बिहामा त बिहा गरेको सुरु सुरु महिनामा त छुट्न मन लाग्दैन के।
हो।
म पनि बिहा गरेको 5-6 महिनासम्म त बुढीसँगै बस्थेँ चप्केर। खुवाइन्छु, श्रीमती चक्कर लाएर सुत्छ, म राम्रो राम्रो केटीसँग बोल्छु।
के साह्रो हो त्यहाँ।
गीत फेरि के हो के होला कुन्नी बिहेको राति अरे के। मैच्याङजी,
खै हामीले त त्यस्तो गीत सुनेको नि छैन हो।
आजकल त गीत पनि के बिस्तारले पोलो भन्छ यार।
त्यो गर्मी महिनाको गीत हो नि त।
गर्मीमा के सुत्ने बेला पनि के अगुल्ठो लिएर सुत्छन् र यार। के के बोल्यो बोल्यो मलाई बिस्तारले पोलो अरे के। ला छ त केही भन्नु,
छैन यो विषयमा के भन्नु।
मेरो दिलमा आगो लगाइदियो अरे ला। गीत पनि के होला,
ए दमकल गोलाइदेऊ न।
मायाको पोको दमकल त्यहाँ कुन से आगो लाएर। आजकल त गीत पनि के हो हेर्नुहोस् न मैच्याङजी, मतलब के अरे मायाको पोको चोखो छ बिहाभन्दा अघि दिन्न बरुलेहरूलाई। के हो यो? होइन गीत पनि के यस्तो?
है अब जस्तोको नि गीत बन्दो रहेछ आजकल, के भन्नु।
बिल्कुल पैसा भएपछि भन्छ बा, पैसा भएपछि त पैसाले आफन्ती पनि किन्छ के रे बा, पैसाले आफन्ती पनि किन्छ।
पैसा तसँग पैसा मसँग ये
पैसा पैसा
यो गीत पनि छ नि फेरि। अन्त
मसँग छ नि गीत छ। पैसा भन्ने कुरो यस्तो चुरो चिज हो नि मैच्याङजी, यसको खुट्टा हुन्न, पैसाको खुट्टा हुन्न, तर संसार घुम्छ यार,
पाखेर पनि हुँदैन नि त यसको हुनु चाहिँ।
तर उड्दैन नि त। पैसाको खुट्टा हुन्न तर संसार घुम्छ। श्रीमती बिगार्ने पनि यही पैसा, घरबार सपार्ने पनि यही पैसा, दाजुभाइ आफूतिर तान्ने पनि यही पैसा।
तारुनी पट्याउने नि यही पैसा।
Oh my God.
Guys यार 34 रोज पनि पुरा हुन्न के हो यस्तो?
अन्त नि
होइन 5000 भ्युवर के हेरेर बस्नु भयो, 34 रोज नि पुरा हुन्न त अनि।
खोइ हाम्रो 3000 के हेरेको होला साथीहरू।
पैसा तसँग ए पैसा, पैसा भएपछि यहाँ आमा बाहेक सबै किन्न पाइन्छ यहाँ।
मसँग बाउ त पाउँदैन होला है।
मैले मेरो बालाई भने, बा मलाई बाइक किनिदेऊ। मलाई मेरो बाले भने, तसँग दुईटा खुट्टा छ बाइक किन चाहियो? मैले पनि बालाई भनिदिएँ, बा ए बा एउटा खुट्टा गियर हान्न, एउटा खुट्टा ब्रेक हान्न नै, मतलब भैँसी पालेर भनेपछि मैच्याङको बिहामा मुर्रा काट्ने भयो।
जान हुन्थ्यो बिहामा, तर के नि उत्ताना पारेर रक्सी खुवाइदियो भने के गर्ने यार? तपाईँले रक्सी खुवाउनु पर्छ भन्नुहुन्छ?
रक्सी त खानुपर्छ नि, अब तामाङ भोटेको बिहा हो। अन्त
म त खान्न यार।
हाम्रो त मान्छे के भन्छ, कस्तो हुन्छ भने अब राम्रो काम होस् नराम्रो काम होस्, जाँड रक्सी त चाहिन्छ चाहिन्छ।
त्यो त हो। पहाडतिर यसो तराईतिरका मान्छे पहाडतिर गयो भने सबभन्दा पहिला टक्राउने भनेको जाँड रक्सी।
हो,
खान्न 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 भन्ने भने त ए यस्तो मान्छे नि हुन्छ र आजकल?
खानै पर्छ हो कि क्या?
आजकल यस्तो मान्छे नि पाइन्छ र भन्छन् यार।
नगर्ने भनेर हिँड्छ, यति भयो नि लिख्नु त्यस्तो गर्छ नि त हामीले त।
आजकल यस्तो मान्छे पनि पाइन्छ र भन्छन् के अरे।
अँ, त्यो त
त्यही रक्सी खान दिन्छ, लास्ट त्यही रक्सी खाएर ज्वाइँले छोरी कुट्छ, फेरि थाहा हुन्न है।
मेरो च्याङमा लिँदा खाँदैन।
तपाईँको लभ म्यारेज हो मैच्याङजी?
ओहो।
अस्तिसम्म त हाम्रो लाइफमा कोही पनि छैन, मेरो कोही पनि छैन भने लास्टमा त के हो सरप्राइज। तर आफूले माया गरेको मान्छे जिन्दगीमा कमले मात्र पाउँछ होइन।
हजुर।
जमानामा हाम्रो पनि थियो, मैले माया गर्ने मान्छे, मैले मन पराएको केटीहरू पनि थियो होला, तर जीवनमा मैले उनीसँग जीवन बिताउन सकिनँ।
अँ, भाउजू हानिदेऊ है दाइलाई।
लास्टमा हेमा मालिनी जस्तो बुढी पर्यो। तर जिन्दगीमा मन त्यसैलाई पराइन्छ जो आफ्नो लागि बनेको हुन्न। तर तपाईँ त साह्रै भाग्यमानी यार, आफूले मन पराएको मान्छे पाउनु भएको छ मैच्याङजी।
नरुनु दाइ, नरुनु।
जिन्दगी राम्रोसँग कटोस् भए बिहान आउँदा छोरो पाए।
के बोल्यो भाइ? के बोल्यो? के बोल्यो?
अय्या मैच्याङले पनि हँसा यार। मलाई सानसाना भन्थे कि बिहान आउँदै छोरो पाएँ भन्थे कि मलाई। बिहा गरेको 4 वर्ष भइसक्यो, अहिलेसम्म पाएन। अनि ए मैच्याङजी,
हजुर।
एउटा खुसी कुरा सुन्नुभयो?
अँ, छैन।
म पनि बाउ बन्दैछु नि।
ए, बल्ल बल्ल मेहनतको फल पाउँदैछ।
ए यार, यत्र हजारौँ मान्छेलाई हँसाएर, ए बजै, ए मैच्याङजी, यत्रो हजारौँ मान्छेलाई हँसाएर 3 घन्टासम्म लाइभमा दर्शकलाई हँसाएर यहाँबाट लाइट अफ गरेर लाइभ छोडेर पनि आखिर मेहनत काम त गरेको, ड्युटी त गरेको नि।
हजुर।
नै मैले ड्युटी गरेकै हो नि।
होला।
परिश्रमको फल मिठो हुन्छ भन्ने हो रहेछ, हो किन भनेको मेरो कुरो?
हो।
परिश्रमको फल मिठो हुन्छ भन्छन्, तर 6-7 महिना लाएर करेला उब्जायो, करेला किन मिठो हुन्न, किन गुलियो हुन्न? मेरो प्रश्न।
अब बिउ पनि गतिलो हुनुपर्छ नि त।
बिउ कतिले भन्दा माल्दैले मन पराउँछ र?
No, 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 no.
सुनिरह होला यार।
आयाले जारो छ।
तपाईँले पुरा हेलमेट लाएर आउनुभयो है? ए मैले पनि लाएको आज त।
होइन, टोपी हो।
ए टोपी हो।
अँ, जारो छ नि त।
तपाईँको बाइक चाहिँ, तपाईँले बाइक चाहिँ दामी चलाउनुहुन्छ यार।
धन्यवाद।
कहिले लुट्नु भयो है? मैले तपाईँको भ्लग देखिरहेको हुन्छु, कहिले लुट्नुहुन्छ है?
अँ, अलि अगाडि चाहिँ लडेको थियो एक दुई जोडी पहिले।
म त लडे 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 ढले ढले, म त ढले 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 ढले। यस्तै छ मैच्याङजी, के गर्नु जिन्दगीमा, राम्रोसँग अघि बढ्नु।
हजुर,
तपाईँ अघि बढ्नुहोस्,
हुन्छ।
मैले तपाईँलाई अघि बढ्नु भन्छु, तर बसमा जाँदाखेरि बसमा खलासीले पछि हट भन्न नअट्नु होला है।
म बसमा चढ्दै चढ्दैन।
किन चार्दैन?
मैले अहिलेसम्म बस चढेकै छैन।
बस कि बास हो र? मैले अहिलेसम्म बास सारेको छैन। अब ल हुन्छ मैच्याङजी, अब जानुपर्छ, ल भोलि गरौँला है।
ए, हुन्छ, ल।
ल गुड नाइट, ल शुभकामना छ।